तपाईको छोराहरू झसङ झसङ झस्किदै सुतिराखेको होला, रुइराखेको होला बुहारीलाई सम्झेर, है। तपाईको बुहारी तपाईको छोराछोरीलाई सम्झेर, श्रीमानलाई सम्झेर रोइराखेको होला, तपाईको श्रीमान रोइराखेको होला तपाईलाई सम्झेर। त्यो रुँदै रुँदै झस्किँदै झस्किँदै बसिरहेको परदेशीलाई यही देशमा ल्याउने कि नल्याउने हामीले? यदि त्यसो हो भने तपाईलाई तपाईको पाखुरामा कति दम छ भन्ने थाहा हुनु जरुरी छ र तपाईले टेकेको माटो कति उर्वरा छ भन्ने कुरा तपाईलाई थाहा हुनु जरुरी छ। यो दुईटा कुराको बोध गराउनका लागि म आएको छु। यो दुईटा कुराको हामीलाई बोध नभएको कारणले गर्दाखेरि मैले अघि भने हामी युगौँदेखि निभाइराखेको मान्छे हो। कस्तुरी भन्ने थाहा छ हामीलाई, सबैलाई थाहा छ। कस्तुरी वनभरि कुदिन्छ रे, कता कुदिन्छ रे, होइन, कहाँ हो त त्यो सुगन्ध भनेर कुदिन्छ रे भने त आफ्नै नाभिमा नाइटोमा बोकिराखेको हुन्छ। हामी नेपाली पनि त्यस्तै बने, होइन। हामी नेपाली पैसा खोज्दै खोज्दै, होइन, जिउ पाल्नका लागि जानुपर्ने बाध्यता आयो, है। त्यसरी चाहिँ हामी संसारभरि गइराखेका छौँ, तर यही देशमा छ कस्तुरीको त्यो तपाईँको चाहिँ कस्तुरीको नाभिमा भेटाउने सुगन्धित अत्तर। त्यो महसुस गराउनका लागि चिच्याउँदै चिच्याउँदै मेचीदेखि महाकालीसम्म कुदिरहने एउटा अभियन्ता। हर्क साम्पाङले मात्रै ढुङ्गा बोकिदिएर देश बन्छ त? तपाईँको भागको ढुङ्गा तपाईँले बोक्नुपर्छ, तपाईँको भागको श्रम तपाईँले गर्नुपर्छ, तपाईँको भागको इमान्दारी तपाईँले देखाउनुपर्छ, तपाईँले देखाउनुपर्छ राष्ट्रप्रेम तपाईँको आफ्नो भागको।